भन्दा धेरै ठाउँ मैले पढेको कविता, तर आज धेरै पछि फेरि धेरै समयको अन्तरालपछि यो कविता तपाईहरुको अगाडि मैले सुनाउने कोसिस गर्दैछु। यो कविता चाहिँ यो जनआन्दोलनको समयमा लेखिएको कविता, तपाईहरुलाई अब धेरैलाई थाहा पनि छ। त्यो कविता त्यति बेलाको समयकै ऊर्जा र शक्तिलाई कवितासँग जोडेर म कविता त सुनाउन सक्दिनँ होला, किनभने त्यो समय अगाडि बढिसक्यो। त्यो अलिकति नाटकीय हुन सक्छ, मैले बढी अभिनय गर्न थालेँ भने। त्यति बेला यो कविताको एउटा टार्गेट थियो, त्यो एउटा मोसन थियो, त्यो उद्देश्य थियो। अहिले चाहिँ त्यो चाहिँ स्मृति भयो, अतीत भयो। यसकारण हरेक कविताहरू पनि पुराना हुँदा रहेछन्, कालजयी हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्न छोड्यो। तर आयु चाहिँ मान्छेको जस्तै कोही 80 वर्ष बाँच्छ, कोही 100 वर्ष बाँच्छ, कोही 60 वर्षमै मृत्यु हुन्छ भने जस्तै कविताको पनि अलिक राम्रो कविता छ भने अलिक लामो समय बाँच्छ होला। मैले अहिले त्यस्तो फिल हुन्छ। मैले यो 20-30 वर्षको मेरो साहित्यिक यात्रामा मैले अनुभव गरेको हुन्छ। यहाँ अब साहित्य बुझ्ने, कला साहित्य संस्कृति बुझ्ने साथीहरू सबै हुनुहुन्छ यहाँ। अब अहिले सुन्दा यो कस्तो हुँदो रहेछ, यो नाटक जस्तो हुने हो कि यो कविता नै जस्तो हुने हो, सबै हुनुहुन्छ। म सुनाउँदैछु। मैले सुनाउने कविताको शीर्षक बिसे नगर्चीको बयान।
ताली एकचोटि दिउँ।
मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाए। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ बिसे नगर्ची? मालिक, म बौलाए। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाए। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने। थुइक्क विषय म बौलाए मालिक, म बौलाए। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिन। नरसिंहा फुक्न, सहनाई बजाउन अथवा कुनै मंगल गान वा ऋतु गीत गाउन सक्दिन। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिन। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिन। मालिक, म बौलाए। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए। हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए। यो दरौदी किन उल्टो बगेको देख्छु, यो दरबारै किन खण्डहर जस्तो देख्छु। मालिक, म बौलाए। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल भ्रममा परेमा। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल भ्रममा परेमा।
हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले भ्रममा परे म। 250 वर्षदेखि म तपाई समक्ष छु मालिक, म कसरी आतंककारी हुन सक्छु? म केवल बौलाए मालिक, बौलाए। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाए होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरे होला। मालिक, मान्छे बौलाएपछि आफैसँग न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहे होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुक भन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाए मालिक, साँच्चै बौलाए। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ बिसे नगर्ची मालिक, म बौलाए। धन्यवाद।